सम्पूर्णमा नमस्ते। हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले लिएको स्थानीय सरकारी सेवा अन्तर्गत सिभिल समूह सहायक स्तर चौथो तह असिस्टेन्ट सब इन्जिनियर पदको इक्जामको सोलुसन गर्न गइरहेका छौँ। यसको इक्जाम मिति 2082 1 महिना 20 गते आज नै भएको थियो र यसमा जम्मा 50वटा क्वेसन रहेका छन्। अब क्वेसन नम्बर 1 मा चाहिँ when was Nepal divided into 753 local level भनेको छ। नेपाल चाहिँ 753वटा स्थानीय तहमा कहिले विभाजन भयो भनेको छ है। अब यसको आन्सर चाहिँ खासमा हुनुपर्ने त 2073 फागुन 27 गते हो, तर यहाँ चाहिँ त्यो अप्सन छैन। तर 2074 भाद्र 3 गते चाहिँ के भएको थियो भन्दाखेरि लोकल लेभल इलेक्सनको थर्ड फेज चाहिँ कम्प्लिसन भएको थियो। सो यहाँ हेर्दाखेरि चाहिँ बेस्ट अप्सन चाहिँ 2074 भाद्र 3 हुन्छ है, अप्सन सी हुन्छ। खासमा हुनुपर्ने चाहिँ 2073 फागुन 27 हुनुपर्ने, तर अब त्यो अप्सन नभएपछि 2074 भाद्र 3 मा चाहिँ के भएको थियो भन्दाखेरि completion of the third phase of the local level election भएको थियो। सो बेस्ट आन्सर चाहिँ 2074 भाद्र 3 है। क्वेसन नम्बर 2 मा चाहिँ in slump test each layer of concrete is compacted by a steel rod 60 centimeter long and 16 mm diameter for भनेको छ हैन। स्लम्प टेस्ट भनेको वर्केबिलिटीको लागि हो। हामीले चाहिँ कतिपटक ट्याम्पिङ गर्छौँ भन्दाखेरि चाहिँ 25 टाइम्स है, option B 25 times. Question number 3 मा के छ भने what is the conversion factor from inches to millimeter भनेको छ। 1 इन्च भनेको चाहिँ 2.54 के हुन्छ त सेन्टिमिटर हुन्छ, तर अहिले केमा सोधेको छ भन्दाखेरि मिलिमिटरमा। मिलिमिटर भने चाहिँ 1 सेन्टिमिटरमा 10 मिलिमिटर भयो भने 1 इन्चमा कति भयो त 2.54 इन्टु 10 गर्दाखेरि चाहिँ 25.4 के भयो त एमएम हुन्छ। त्यो भने चाहिँ अप्सन के भयो त 2.54। यता यहाँ सेन्टिमिटर सोधे भए चाहिँ अप्सन बी हुन्थ्यो है, 2.54 हुन्थ्यो। क्वेसन नम्बर 4 मा के छ भने when an up gradient of a highway meets a down grade the vertical curve provided is भनेको छ। अपग्रेडियन्ट चाहिँ डाउन ग्रेडमा मिट भयो भने कुन कर्भ बन्छ भन्दाखेरि समिट कर्भ बन्छ। अनि समिट कर्भको अर्को नाम चाहिँ के हो भन्दाखेरि क्रेस्ट कर्भ है। भ्यालीको चाहिँ अर्को नाम चाहिँ स्याक कर्भ हो। त्यसैले यो अल अफ the above त आन्सर मिल्दैन है। तर हुने के भन्दाखेरि समिट कर्भ अथवा यसको अर्को नाम चाहिँ के हो क्रेस्ट कर्भ है। अप्सन के हुन्छ सी हुन्छ यसमा। As per the Local Government Operation Act 2074, what is the maximum amount of time allowed for a person, association or organization to construct a building for the first time भनेको छ। Local Government Operation Act 2074 अनुसार कति समय चाहिँ लाग्छ एउटा पर्सन अथवा एसोसिएसन अथवा अर्गनाइजेसनलाई चाहिँ एउटा बिल्डिङ बनाउन चाहिँ भन्दा चाहिँ कति हो त म्याक्सिमम टाइम चाहिँ कति हो 2 इयर चाहिँ है, अप्सन बी 2 इयर। अनि के भनेको छ क्वेसन नम्बर 6 मा चाहिँ which of the following is the degrading river भनेको छ। डिग्रेडिङ रिभर भनेको के भन्दाखेरि जसले आफ्नो बेड चाहिँ लुज गर्छ। बिल्डिङ अफ इट्स बेड भनेको छ, यो मिलेन, लुजिङ इट्स बेड भयो। अनि अप्सन आन्सर चाहिँ यही हुन्छ, neither losing nor building its bed मिलेन, मिन्डरिङ the river यो पनि मिलेन है। डिग्रेडिङ भनेको के हुन्छ losing its bed, option B. अनि क्वेसन नम्बर 7 मा के छ भने the main function of diversion headwork of a canal from a river is भनेको छ। डाइभर्जन हेडवर्कको मेन फङ्सन के हो भन्दाखेरि चाहिँ टु रेज वाटर लेभल है, वाटर लेभल चाहिँ राइज गर्ने हो, अप्सन डी हुन्छ यसको। क्वेसन नम्बर के अरे 8 मा चाहिँ what is the most commonly adopted method of irrigation for cereal crop भनेको छ। केरियल क्रपको लागि चाहिँ सबभन्दा कमनली एडप्टेड मेथड कुन हो त सिसी भनेर है, यसको कुन चेक फ्लडिङ है, अप्सन ए के भयो त चेक फ्लडिङ। जस याद गर्ने तरिका भनेको सिसी भनेर याद गर्नु पर्यो है, सिसी भनेर याद हुन्छ नि त। केरियल क्रप अथवा कसैले सेरियल क्रप भन्छ होइन। केरियल क्रप भने चाहिँ केरियल क्रपको लागि कुन हुन्छ भन्दाखेरि चेक फ्लडिङ है अथवा चेक मेथड। क्वेसन नम्बर 9 मा चाहिँ in flow the liquid particle may possess भनेको छ। पोटेन्सियल इनर्जी पनि हो, काइनेटिक इनर्जी पनि हो, अनि प्रेसर इनर्जी पनि हो भने चाहिँ डी नम्बर के हो त अल अफ the above हुन्छ।
क्वेसन नम्बर के अरे 10 मा के छ भन्दाखेरि bridge is a cross drainage whose span length is more than भन्छ। ब्रिज भनेको के हो त? जसको स्पान चाहिँ 6 मिटरभन्दा बढी भयो भने त्यसलाई के भन्छ? ब्रिज। यदि 6 मिटरभन्दा कम भयो भने त्यसलाई के भन्छ? कलभर्ट है। 6 मिटर स्पानभन्दा बढी भयो भने के भन्छ? ब्रिज भन्छ। अनि क्वेसन नम्बर 11 मा के भन्छ? Which type of sign is typically circular with red border है। सर्कुलर विथ रेड बोर्डर भने चाहिँ के भन्दाखेरि सर्कुलर हुन्छ तर बोर्डरमा रेड हुने भने कुन हो त? त्यो भने चाहिँ प्रोहिबिटरी साइन हुन्छ है, प्रोहिबिटरी साइन हुन्छ। वार्निङ साइनको के हुन्छ त? ट्रायङ्गुलर सेपमा हुन्छ वार्निङ साइनहरू चाहिँ। अनि इन्फर्मेटरी के हुन्छ त? रेक्टेङ्गुलरमा हुन्छ कहिले पनि है। इन्फर्मेटरी डाइरेक्सन साइनहरू चाहिँ यो चाहिँ सर्कुलर र विथ रेड बोर्डर हुने भने के हो त? प्रोहिबिटरी साइन। क्वेसन नम्बर 12 मा चाहिँ gravity water supply system it start from भनेको छ। ग्राभिटी वाटर सप्लाई सिस्टम कहाँबाट स्टार्ट हुन्छ त? कहिले पनि इन्टेकबाट स्टार्ट हुन्छ, option B. Question number 13, which color of wire is typically use for the neutral connection in electrical installation भनेको छ। न्युट्रल कनेक्सनको लागि कुन तार युज हुन्छ त? ब्लू है, option D blue. Question number 14 मा के छ भने which of the following NBC Nepal building code refers to the guideline of earthquake resistant building construction of low strength masonry भनेको छ। लो स्ट्रेन्थ मेसनरीको लागि चाहिँ नेपाल बिल्डिङ कोडको कुनमा छ भने हो है। अनि NBC 205 1994 मा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ MRT छ, म्यान्डेटरी रुल अफ थम। के को भन्दाखेरि चाहिँ reinforce concrete building without masonry infill भने चाहिँ यो हुन्थ्यो है। अनि NBC 204 is to 1994 भनेको छ। 204 के को हो त? Guideline for the earthquake resistant building construction for the earthen building, earthen बिल्डिङको लागि चाहिँ 204 हो। NBC 202 is to 1994 भनेको छ। 202 के को लागि भन्दाखेरि mandatory rule of thumb load bearing मेसनरीको लागि चाहिँ NBC 202 हो। NBC 203 is to 1994 के को लागि हो भन्दाखेरि चाहिँ guideline for the earthquake resistant building construction low strength मेसनरीको लागि है। अनि चाहिँ अप्सन कुन भयो त? अप्सन डी भयो है। अनि क्वेसन नम्बर 15 मा के छ भन्दाखेरि the type of formwork provided for ferrocement tank in rural water supply scheme is भनेको छ। रुरल वाटर सप्लाई स्किमको लागि फर्मवर्क कुन हुन्छ भन्दाखेरि HDPE pipe हुन्छ है, अप्सन सी हुन्छ, अल अफ the above हुँदैन यसमा। क्वेसन नम्बर 16 मा के छ भन्दाखेरि well graded aggregate in concrete भनेको छ। वेल ग्रेडेड भनेको के हो त? जसको चाहिँ साइज भेराइ हुन्छ र मिनिमम भोइड हुन्छ। Having particle of uniform size मिलेन, have particle of varied size with minimum void, answer यो ठिक छ। Contain only coarse particle, contain only fine particle, यो कुनै मिलेन। अप्सन के हो त? भेराइ साइज हुने होला। क्वेसन नम्बर 17 मा चाहिँ minimum grade of concrete to be used in reinforce concrete है। रिन्फोर्स कन्क्रिटमा मिनिमम ग्रेड कुन हुनुपर्छ त? M20 है, 1:1.5:3। अनि क्वेसन नम्बर 18 मा के छ भन्दाखेरि the final operation of finishing floor भनेको छ। फिनिसिङ फ्लोर is भनेको छ। फाइनल अपरेसन कुन हो त? ट्राभलिङ है। क्वेसन नम्बर 19 मा the earliest period for removing formwork from the RCC slab of a span up to 4 meter under normal atmospheric condition should be भनेको छ। Removal for the RCC slab up to 4 meter भनेपछि खासमा 4.5 मिटरसम्मको लागि हो। अप टु 4.5 मिटरसम्म थियो भने चाहिँ के हुन्छ भन्दाखेरि 7 डेको लागि। यदि चाहिँ के हो त ग्रेटर देन 4.5 भनेपछि के हुन्छ त हाम्रो यसको एन्सर चाहिँ 14 डे हुन्थ्यो। यहाँ चाहिँ अप टु भनेको छ, अप टु भने चाहिँ 4 मिटरसम्मको लागि चाहिँ कति दिन हटाउन सकिन्छ भन्दाखेरि 7 डे है। क्वेसन नम्बर 20 मा separation of coarse aggregate from mortar during transportation is भनेको छ। सेपरेसन अफ कोर्स एग्रिगेट के हो त? अप्सन बी सेग्रिगेसन है। ब्लिडिङ भने फेरि के हो त? सेपरेसन अफ वाटर हो। क्वेसन नम्बर 21 मा प्रदेश सभाबाट पारित भई अनि प्रमाणीकरणको लागि पेश भएको अर्थ विधेयक प्रदेश प्रमुखले कति अवधिमा प्रमाणीकरण गरिसक्नुपर्छ भनेको छ हैन। अनि यसको आन्सर हो कति दिन भने 15 दिनभित्र, अप्सन बी 15 दिनभित्र। क्वेसन नम्बर 22 मा नेपालको संविधान अनुसार अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। अन्तर प्रदेश परिषदको अध्यक्ष भनेको अप्सन डी प्रधानमन्त्री है। प्रदेश क्वेसन 23 प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश अन्तर्गतको प्रदेश निजामती सेवाभित्र देखाएको कुन सेवा समावेश गरिएको छैन भनेको छ। प्रदेश शिक्षा छ, प्रदेश शिक्षा सेवा छ होइन, त्यसमा प्रदेश न्याय सेवा छैन, प्रदेश वन सेवा पनि छ, प्रदेश कृषि सेवा पनि छ भने चाहिँ कुन छैन भने समावेश गरेको छैन भने चाहिँ अप्सन बी के भयो? प्रदेश न्याय सेवा छैन है। क्वेसन नम्बर 24 मा सुशासन ऐन वा अन्य प्रचलित कानुन बमोजिम कुनै निश्चित अवधिभित्र निर्णय गर्नुपर्ने रहेछ भने सोही समयावधिभित्र र त्यस्तो अवस्था नभएकोमा निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारीले कति अवधिभित्र निर्णय गर्नुपर्छ भनेको छ। सुशासन ऐन वा अन्य प्रचलित कानुन बमोजिम कुनै निश्चित अवधिभित्र निर्णय गर्नुपर्ने रहेछ भने सोही समयावधिभित्र र त्यस्तो व्यवस्था नभएको निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारीले कति समयभित्र निर्णय गर्नुपर्छ भनेको छ। 7 दिन, 15 दिन, 21 दिन। निर्णय गर्न पाउने अधिकारीले उपयुक्त ठहराएको अवधिभित्र। अप्सन के हुन्छ त? अप्सन डी ए हुन्छ है। निर्णय गर्न पाउने अधिकारीले उपयुक्त ठहराएको अवधिभित्र। क्वेसन नम्बर 25 मा के भनेको छ भने प्रदेश लोकसेवा आयोगले प्रदेश प्रमुख समक्ष पेश गरेको वार्षिक प्रतिवेदन प्रदेश सभामा कसले पेश गर्दछ भनेको छ। प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभामुख, सम्बन्धित विषयगत समितिको सभापति है। प्रदेश लोकसेवा आयोगले प्रदेश प्रमुख समक्ष पेश गरेको वार्षिक प्रतिवेदन प्रदेश सभामा चाहिँ मुख्यमन्त्री, अप्सन बी मुख्यमन्त्रीले चाहिँ पेश गर्नुपर्छ है। क्वेसन नम्बर 26 मा चाहिँ कोशी प्रदेशको दोस्रो आवधिक योजना अन्त्यसम्ममा बेरोजगारी दर कति कायम गर्ने लक्ष्य रहेको छ भनेको छ। यसको चाहिँ अप्सन कति हुन्छ त? अप्सन बी 5.4 है, 5.4, 5.4%। क्वेसन नम्बर 27 मा देखाएका मध्ये कुन सार्वजनिक खरिदको विधि हो? क्याटलग सपिङ बी पनि हो, लिमिटेड टेन्डरिङ पनि हो भने चाहिँ अप्सन के हुने हो त? अप्सन सी ए र बी है। क्वेसन नम्बर 20 मा कुनै कार्यको भुक्तानी गर्नुपर्दा विनियोजित बजेटको सीमाभित्र रही हृदपूर्वकको कागजात प्राप्त भएको मितिले कति दिनभित्र भुक्तानी आदेश दिने अधिकारीले भुक्तानी दिनुपर्ने व्यवस्था रहेको छ भने चाहिँ यसको आन्सर चाहिँ के हुन्छ त? 30 डे है, 30 दिनभित्र चाहिँ गरिसक्नुपर्छ है। भनेपछि अप्सन सी के भयो? 30 डे। स्थानीय सहकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 बमोजिम बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने व्यवस्था कुन होइन भनेको छ है। कुन होइन भनेको छ? सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था कुन होइन भनेको छ। अप्सन ए के छ? तलब वृद्धि रोक्का भएकोमा सो रोक्का अवधिभर, निलम्बन भएकोमा निलम्बन अवधिभर, असाधारण बिदा लिई बसेकोमा असाधारण बिदा लिएको अवधिभर, बिरामी बिदा लिई बसेको बिरामी बिदा लिएको अवधिभर है। अप्सन कुन हुन्छ? अप्सन के हुन्छ? डी। किन भन्दा बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था कुन होइन भनेको छैन, यो त मिल्छ। बिरामी बिदा लिई बसेकोमा बिरामी बिदा लिएको अवधिभर, बिरामी बिदा लिए पनि के हुन्छ त? उसको बढुवा चाहिँ प्रोसेस हुन्छ भनेको है। अप्सन कुन भयो त? अप्सन डी है। क्वेसन नम्बर 30 मा प्रदेश निजामती सेवाको कर्मचारीले भइपरि आउने र पर्व बिदा कति दिन पाउँछन् भनेको छ। भइपरि 6 दिन हो, पर्व बिदा 6 दिन भनेपछि एक वर्षमा 12 दिन पाउँछ। काम गरेको अवधिको 12 दिनको एक दिन भने त यो त के हो त? घर बिदा हो। प्रत्येक वर्षमा वर्षको 30 दिन, यो पनि के भयो त? घर बिदा। तर भइपरि र पर्व बिदा भने चाहिँ के हो त? 6 र 6 दिन प्रत्येक वर्षमा, अनि वर्षको के हो त? 12 दिन। आन्सर के हो त? अप्सन सी 6 + 6 हुन्छ है। क्वेसन 31 मा as built drawing are prepared भनेको चाहिँ एज बिल्ड ड्रइङ कहिले कहिले हुनुहुन्छ? प्रोजेक्ट कम्प्लिट भइसकेपछि है, आफ्टर प्रोजेक्ट कम्प्लिसन है, option D. The question number 32 मा the projection of any features on the horizontal plane भनेको प्रोजेक्सन अफ एनी फिचर कुन हो त? प्लान है, एलिभेसन होइन, म्याप पनि होइन, त्यसो D option D all of the पनि भएन, Option A plan. अनि क्वेसन नम्बर 33 मा working drawing is not prepare for है। वर्किङ ड्रइङ के को लागि प्रिपेयर गर्ने त? स्पेसिफिकेसनको लागि, option D specification. What question number 34 मा what is the term for the line used up to which the plinth of the building adjoining a street may be lawfully extended भनेको छ। कुन हुन्छ त? प्लिन्थ अफ the बिल्डिङदेखि एडजोइनिङ भने चाहिँ कुन हो त? Option B building line. Question number 35 मा in manual drawing which instrument is used to draw smooth curve passing through the defined point भन्छ। स्मुथ कर्भ को हो त? French curve, option B French curve. Question number 36 मा अनि quantity of the 50 meter long 50 centimeter width and के छ त भन्दाखेरि 5 मिटर हाइट वाल is भनेको छ। यो कति हुन्छ त? यो हुन्छ के अरे क्वेसन नम्बर 36 मा quantity of 50 meter long 50 centimeter width and 5 meter height wall भनेको छ। 50 into 0.5 भने कति भयो त? 25। 25 इन्टु फेरि के हो? 5 होइन। L into B into H गर्दाखेरि के हुन्छ त? Length into breadth into height. Length त 50 मिटर छ, 50 सेन्टिमिटर छ भने एन्ड 5 मिटर हाइट भनेको छ। के भयो त? 50 इन्टु 0.5 इन्टु कति हुने भयो त यो? 5 होइन। 50 इन्टु 0.5 इन्टु कति हुन्छ? 5। कति भयो त यो? 50 25 इन्टु 5 भने कति भयो? 125 के हुन्छ? क्युबिक मिटर है। क्वेसन नम्बर 37 मा which of the following method is used for the valuation of the old building भनेको छ। ओल्ड बिल्डिङको लागि कुन मेथड चाहिँ युज हुन्छ भनेको छ है। प्लिन्थ एरिया मेथड अनि development method, depreciation method, rental method. Old बिल्डिङको लागि कुन हो त? ओल्ड र एक्जिस्टिङ बिल्डिङको लागि अप्सन सी डेप्रिसिएसन मेथड है, डेप्रिसिएसन मेथड। चाहिँ valuation for the which of the following method is use for the valuation of old building भन्छ। ओल्ड एन्ड एक्जिस्टिङ बिल्डिङको लागि चाहिँ हाम्रो कुन मेथड हुन्छ त? अप्सन सी भयो। कुन भन्दाखेरि डेप्रिसिएसन मेथड है, डेप्रिसिएसन मेथड भयो। अनि क्वेसन नम्बर 38मा चाहिँ the quantity of cement required for 1 meter plaster in 1:5 ratio भनेको छ। 1:5 रेसियोमा चाहिँ जस्तो के अरे भोल्युम कति छ भन्दाखेरि 1 होइन, 1 छ भने चाहिँ अब 30 to 35% बढाउँदाखेरि चाहिँ कति भयो त? 1.33 होइन, 1.33 1.33 गर्दाखेरि चाहिँ अब यो 1 जस्तो कस्तो भयो भन्दाखेरि के अरे ड्राई भोल्युम 1.33 डिभाइड बाई गर्दाखेरि कति भयो भन्दाखेरि divide by 1 1 1 upon 1 plus 5 भयो भने यो 6 भयो नि। 6 इन्टु कति हुने भयो त? सिमेन्टको के अरे हामीले के निकाल्दाखेरि 1400ले इन्टु गरेर के हुन्छ? 1440 गऱ्यो भने यो केमा गयो त?
केजी पर मिटर क्युबमा जान्छ होइन, केजी पर मिटर क्युबमा जान्छ। कति आउँछ भन्दाखेरि 1.33 upon 6 into 1400 कति भयो भन्दाखेरि 310 केजी हुन्छ है, 310 केजी हुन्छ। यो आन्सर कति भयो त? अप्सन सी, यो भनेको 310.33 केजी आउँछ है। केजी पर, यो त केजी पर मिटर क्युबमा हुन्छ। यो मिटर क्युब मिटर क्युब काट्यो भने के हुनुभयो त? Answer option C 310 KG है। अनि क्वेसन नम्बर 39मा के छ भन्दाखेरि which of the following method is not a method use for preparing approximate estimate भनेको छ। एप्रोक्सिमेट एस्टिमेट चाहिँ कुन मेथडले चाहिँ गरिन्न भनेको छ? Not a method भनेको छैन, प्लिन्थ एरिया हो, युनिट बेस मेथड नै हो, सिलिन्ड्रिकल बेस मेथड होइन, क्युबिकल कन्टेन्ट मेथड हुन्छ। अप्सन के भयो? अप्सन सी चाहिँ होइन है। अनि who is the question number 14, who is the chairman of a material rate fixation committee भनेको छ। मटेरियल रेट फिक्सेसन कमिटीको चेयरम्यान कुन हुन्छ? सिडिओ हुन्छ, chief district officer, option A है। क्वेसन नम्बर 41मा what is the measurement book primarily use for भने मेजरमेन्ट बुकको के को लागि हो त? क्वान्टिटी अफ मटेरियलको लागि रेकर्ड गर्नलाई है। अनि अप्सन कुन भयो त? क्वान्टिटी अफ the के हो त? Recording quantity of material. Question number 42मा चाहिँ what is the staff reading taken on a benchmark known elevation or change point is भनेको छ होइन। जहिले पनि हामीले नोन एलिभेसन अथवा चेन्ज पोइन्टमा चाहिँ जुन रिडिङ लिन्छौँ त्यसलाई के भन्छ त? ब्याक साइड भन्छौँ है। लास्ट रिडिङ चाहिँ फर्स्ट साइड हो। जहिले पनि नोन एलिभेसनमा लिने भनेको कुन हो त? ब्याक साइड हो। क्वेसन नम्बर 43मा which type of surveying is prefer to determine the natural features such as valley, river and lake भनेको छ। भ्याली, रिभर एन्ड लेकको लागि कुन सर्वे गर्ने हो त हामीले? टोपोग्राफिकल भनेपछि अप्सन कुन भयो त? अप्सन डी भयो। क्वेसन नम्बर 44मा number of sub division per meter length of a levelling staff भनेको छ। पर मिटर लेन्थमा चाहिँ सब डिभिजन कति हुन्छ त? Option A 200। Question number 45मा the main difference between theodolite and level is भनेको छ। Main difference between theodolite and level चाहिँ कुन हो त? लेभलले चाहिँ जस्तो power of theodolite is always greater than level, level is cheaper than theodolite, level can not measure horizontal angle but theodolite measure horizontal angle. यो के हो त? बेस्ट अप्सन हो, किन त लेभलले चाहिँ के गर्छ त? हाइट मात्र नाप्छ होइन, एङ्गल नाप्दैन नि त। थियोडोलाइट चाहिँ एङ्गल नाप्छ भने चाहिँ के हुन्छ? अप्सन डी चाहिँ मेन डिफरेन्स भयो। In level telescope can not be revolve in vertical plane about horizontal axis of telescope. Main difference चाहिँ कुन हो त? अप्सन सी, लेभलले होरिजेन्टल एङ्गल नाप्न सक्दैन। क्वेसन नम्बर 46मा the age of the tree can be judge from भनेको छ। Age of the tree can be judge from भनेको छ, कुन हुन्छ त यो? एनुअल रिङ है। एनुअल रिङबाट चाहिँ थाहा हुन्छ age of the tree. Question number 47, the liquid part of the paint is called भनेको लिक्विड पार्ट कुन हो त? भेहिकल। अप्सन के भयो त? बी, भेहिकल भयो। त्यसपछि क्वेसन नम्बर 48मा teak wood is use for भनेको छ, सुइटेबल फर टिक वुड के को लागि हुन्छ त? फर्निचरको लागि है। रेलवे स्लिपर होइन, रेलवे स्लिपर होइन भने चाहिँ के भयो त? आन्सर डी मिलेन। स्टार्च आर्टिकल भनेको चाहिँ यो होइन। अब तर अप्सन के हो त? टिक वुड भनेको चाहिँ फर्निचरको लागि है, अप्सन बी। अनि क्वेसन नम्बर 49मा चाहिँ the lime which contain high percentage of calcium oxide is called भनेको छ। क्याल्सियम अक्साइड कुन हुन्छ त? हाई पर्सेन्टेजमा चाहिँ rich lime, white lime, fat lime, यो सबै एउटै नाम हो है। रिच लाइम भनेकै व्हाइट लाइम हो अथवा फ्याट लाइम हो। यसको आन्सर यहाँ खासमा हुनुपर्ने त अल हो है, answer all of the above हुनुपर्ने हो, तर यहाँ नन अफ the above छ। फेरि यो तिन एउटै नाम भयो है। बेस्ट अप्सन चाहिँ अल अफ the above हुनुपर्छ है, अप्सन डी हो हुनुपर्ने खासमा। अनि त्यहाँ तर टाइपिङ मिस्टेक हो कि के हो यो, तर आन्सर चाहिँ फेरि नन अफ the above लेखा है। क्वेसन नम्बर 50मा चाहिँ कङ्ग्लोमिरेट is a भनेको छ। कङ्ग्लोमिरेट कुन हो त? सेडिमेन्टरी रक है, अप्सन बी। यसरी हाम्रो 50वटा क्वेसन सकिन्छ होइन। हजुरहरूलाई कुनै कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला। यदि यो क्वेसन यो गरेको सोल्युसन चाहिँ मन परेमा लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला है। क्वेसन चाहिँ त्यस्तो धेरै गाह्रो पनि छैन, ठिक ठिकै हो, तर फोर्थ लेभललाई अलिक गाह्रो भन्न सकिन्छ। र बाँकी हामी अर्को भिडियोमा चाहिँ फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद। Thank you.